खाजा भनेको जाँडको झोल भन्छ हामीले।
ए
खाजा भन्ने बित्तिकै त्यो झोल र माछाको चोखा खाने हो क्या हाम्रो, त्यस्तो छ।
हो स्वागतमै त्यो स्वागत भने जस्तो होइन?
हजुर हजुर हजुर। स्वागत खाना भनेको welcome drinks भने जस्तै हाम्रो चाहिँ माछाको चोखा र त्यही जाँडको झोल भनौँ न।
हो।
अझ हामीले त सोड्के भन्ने गरेका छौँ क्या नाम बोटे भाषामा।
ए सोड्के, ए सोड्के।
सोड्के भनेपछि स्वाट्ट पार्ने के हो। नमस्ते,
हजुर शुभ नाम के होला?
मेरो जगनारायण बोट, बोटे सामुदायिक होमस्टे कोषाध्यक्ष।
हजुर। ए हजुर, के यो हामी सामुदायिक होमस्टे देख्दैछौँ अहिले पछाडि ब्याकग्राउन्डमा नि होइन, यो चाहिँ कति सालतिर हजुरहरूले सुरु गर्नुभयो?
हजुर हजुर। यो हाम्रो 2075 साल फागुन 17 गतेदेखि हाम्रो यो निर्माण कार्य सुरु गरेका हौँ सर।
हजुर। ए त्योभन्दा अगाडि थिएन है?
योभन्दा अगाडि हाम्रो बोटे सामुदायिक होमस्टे यो नेपालमै थिएन सर खासमा। यो चाहिँ पहिलो, हामी चाहिँ यो नेपालकै पहिलो बोटे सामुदायिक होमस्टे हो सर।
ए हजुरलाई हजुरहरूको समुदायको बारेमा अलिकति बताइदिनु न हामीलाई।
धन्यवाद सरलाई। यो हामी बोटे भनेको आदिवासी जनजाति अन्तर्गत पर्छौँ। जस्तो नेपालमै 59वटा आदिवासी जनजाति अन्तर्गत हामी चाहिँ अति सीमान्तकृत वर्गमा राज्यले छुट्याएको छ।
हजुर।
जस्तो कस्तो छ भने 5वटा समूहमा छ।
ए
जस्तो लोपोन्मुख हामी चाहिँ अति सीमान्तकृत, त्यस्तै गरी सीमान्तकृत अनि सुविधाबाट वञ्चित र उन्नत, त्यस अन्तर्गत चाहिँ हामी अति सीमान्तकृत वर्गमा बोटे समुदाय चाहिँ पर्दछ सर।
कति जति जनसङ्ख्या हजुरहरूको ठ्याक्कै?
यो हाम्रो अहिले 2078को यो लास्ट जनगणना अनुसार 11,258 मात्र छ हाम्रो नेपाल अधिराज्यभरि।
हजुर, देश नेपालभरि? ए यहीँ यो हजुरलाई यो चितवन, यो हामी कुन क्षेत्रमा छौँ अहिले ठ्याक्कै यो चाहिँ?
यो हाम्रो माडी नगरपालिका, यो चितवन राष्ट्रिय निकुञ्जको काखमा यो इको नगरपालिका पनि भन्छ र हामी यो चाहिँ माडी नगरपालिका 1 अन्तर्गत हाम्रो यो बोटे सामुदायिक होमस्टे पर्दछ।
हजुर। हो, यही क्षेत्रमा चाहिँ कति जति हुनुहुन्छ?
हाम्रो यो माडीमा त 2000को जनसङ्ख्या छ। हाम्रो यो चाहिँ यो हामीले यो बनकट्टालाई बोटेको अलिकति ठुलो बस्ती राजधानीको रूपमा पनि हामीले अहिले चिन्छन् अरू समुदायले पनि, र यहाँ करिब करिब हाम्रो 600-700 जति चाहिँ हाम्रो यो जनसङ्ख्या छ।
ए हजुर। ए भनेपछि हजुरहरूको सुरुको अब भनौँ न स्थानीय उसको राजधानी नै भनिन्छ यो ठाउँलाई।
हजुर हजुर। अहिले चाहिँ हामीले त्यही किसिमले चाहिँ अब अरू समुदायहरूले पनि देख्छन्, किनभने यो ठुलो बस्ती यी नै बोटेको समुदायको बारेमा धेरै अध्ययन अनुसन्धानहरू पनि देख्न पाउने भएको कारणले गर्दाखेरि बोटे भाषा पनि बोल्छन् नि त यहाँ होइन, बाहुल्यता पनि छ।
हो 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 हो।
त्यो हिसाबले यहाँको भाषा संस्कृतिहरू भएको कारणले छुट्टै छ हाम्रो।
हजुरहरू भाषा छुट्टै छ? ए लोप हुन लागिसक्यो कि संरक्षण गरेर राखिरहनु भएको छ भाषाहरू के छ?
यो बिस्तारै बिस्तारै लोपोन्मुखमै छ सर सनलाई चाहिँ।
मलाई welcome गर्ला हो। ए ल ल, thank you. ल पहिलो स्वागत होइन त, यसरी चट्टा मान्छे आएपछि यसरी स्वागत गरिन्छ।
हजुर हजुर, पहिलो
नानुको नाम के हो?
राशिका भट्ट।
कति क्लासमा पढ्छ? ए के छ नानु?
ठिक छ।
ए तिमीलाई बोटे समुदायको भाषा कतिको आउँछ? अलिअलि आउँछ?
आउँछ कि आउँदैन? आउँछ।
हेर्नु
आउँछ।
ए नमस्तेलाई के भन्छ?
नमस्कार।
बिन्ती।
नमस्कार।
बिन्ती। ए कसरी बिन्ती कसरी कहिन्छ?
कसरी गर्छ?
बिन्ती नमस्कार।
ए बिन्ती नमस्कार।
हजुर।
हजुरले लगाइरहनु भएको छ नि यो ड्रेस बोटे समुदायको हो?
ए म अब यो हाम्रो बोट जातिको जुन अब भुलाइते गेलाटी हाम्रो ओख्रो ड्रेस कहौँ न, लुगा कतै हाम्रो बोट भाषा भाइ, यो लुगा चाहिँ हाम्रो बोटको पहिचान। हाम्रो अब कतै पनि अब कहौँ न अब हाम्रो सब कतै अब बोटको नेपाल अधिराज्यभरि बोटको राज्य हाम्रो बोटानको राजधानी कहौँ न बोटानको उहाँ अब कहौँ नि हाम्रै बनकटामा होमस्टे खोलिकन अब यी हाम्रो बोट जातिको कहौँ न भुलाइते गेलो अब संस्कृतिको अब लुगाहन पहिचानमा आनु र हाम्रै जोगाइ धरौँ।
अलिकति अब यो हामीले अहिले होमस्टे भइसकेपछि अहिले त हामीले बोटे भाषामा गीत गाउँछौँ नि त, हाम्रो संस्कृतिहरू देखाउँछौँ। त्यसले गर्दाखेरि लोप हुन त लागेको छ, तर पनि यसलाई हामीले यो होमस्टे मार्फत आफ्नो कल्चरहरू आफ्नो परिवारहरूमा बोल्नुपर्छ, गर्नुपर्छ। त्यस्तै बोटेको हामीले पनि कक्षाहरू पनि सञ्चालन गर्ने तर्खरमा छौँ कि सर, यसलाई जगेर्नाको लागि, संरक्षण प्रवर्धनको लागि।
ए ए हजुरलाई अब यहाँ खेतीपातीहरू नि राम्रै भइरहेको देखेँ मैले होइन, एक खालको भनौँ न।
हजुर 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 हो।
पहिला चाहिँ हजुरहरूको ठ्याक्कै लाएर आय स्रोतको चाहिँ आम्दानीको स्रोतहरू के कस्तो हुन्थ्यो? यस्तै खेतीपातीहरू मात्र हो कि हजुरलाई छुट्टै हुन्थ्यो कि के हो यो?
अब यस्तो सर, हाम्रो खास बोटेहरूको पुर्खौली पेसा भनेको त हामीले माछा मार्ने, डुङ्गा चाल्ने होइन, अनि सुन चाल्नेहरू त्यस्तो।
ए हजुर। ए
अब यो खोलाको नदीको जङ्गलको छेउमा भएकोले माछाहरू मार्ने, त्यहाँ विभिन्न किसिमको भनौँ न सागसब्जीहरू चिनेका हुन्छन्, जडीबुटीहरू चिनेका हुन्छन्, बेतबाँसको कामहरू, अब डालो नाङ्लोहरू बुन्ने, यस्ता हो हाम्रो मुख्य पेसा।
ह ह ए
तैपनि हाम्रो बोटे समुदायले पहिलेदेखि फेरि यो जङ्गलको छेउमा यो जङ्गल फाँडेर भनौँ न पहिले पहिले खेतीपाती पनि सँगसँगै गरेर आएको छन् पहिलेदेखि पनि।
ए यो हजुरहरूको समुदाय चाहिँ एक खालले भन्नुपर्दा खोलामा चाहिँ होइन, खोला छेउ भनौँ न, खोलामा अझ बोटे भनेको चाहिँ के यो बोटसँग सम्बन्धित हो?
हजुर हजुर, एकदमै सर। कस्तो भने यो बोटे नै किन रह्यो, खास हामीले बोट भन्छौँ के, जस्तो अब यो भाषाहरू हुन्छ नि त।
हो, मैले त्यहाँ अघि बोट पनि देखेँ एउटा हजुरहरूको चिनारी हो कि के हो होइन?
हजुर हजुर। अब यो बोट कसरी रह्यो भन्दाखेरि हामीले जस्तो रुख हुन्छ नि त, त्यो रुखबाट नै त्यसैबाट हामीले चाहिँ डुङ्गा बनाउने, त्यसैबाट बाहना बनाउने के, त्यो पाइडल भन्छ नि त हामीले त्यो गर्दाखेरि खियाउने हो।
हजुर।
त्यो भएको कारणले त्यहीबाट जीवन गुजारा के, खोलामै नदीमै नाउ तारेर होइन। अब त्यो बोट, अब अङ्ग्रेजीमा त बोट भन्छ त्यसलाई, तर त्यसलाई चाहिँ हाम्रो आफूलाई हामीले चिनाउनु पर्दा बोट भन्छौँ के। अब बोटे भन्दाखेरि किनभने अलिकति ह्यापेर बोले जस्तो के होइन, त्यही भएर त्यो रुख काटेर त्यसैबाट जीविकोपार्जन गर्ने भएकोले चाहिँ यो बोट हाम्रो चाहिँ थर जाति भएको हाम्रो अगुवाहरूले, हाम्रो अग्रजहरूले बताउनुहुन्छ।
हजुरहरूको अब त्यो परिकारहरूमा माछा चाहिँ अनिवार्य हो कि के हो होइन? अलिकति खानपिनमा जाउँ हामी।
एकदमै सर। अब बोटेको अब हाम्रो मुख्य परिकारहरूमा चाहिँ माछा हो सर, माछा, घोङ्गीहरू, अब यहाँ फेरि तामाहरू हुन्छ, निउरोहरू, यहाँ अनगिन्ती किसिमको हुन्छ।
हजुर। हो हो
र विशेष गरेर हाम्रो चाहिँ खाना चाहिँ माछा नै हो सर।
हो
माछा अब हामीले पाहुनाहरूलाई आउँदाखेरि र फेरि यो संस्कृतिसँग पनि जोडिएको छ क्या, जस्तो क्रियाहरू उम्काउँदाखेरि माछाको रगत चाहिन्छ क्या, माछा चाहियो, माछाको रगत चाहियो, त्यसको भुँडीहरू अनि कुखुराको रगतहरू त्यस्तो चाहिन्छ क्या। त्यही भएर माछा त एकदम हाम्रो संस्कृतिसँग जोडिएको छ सर।
भनेपछि माछा अनिवार्य भयो होइन? यहाँ माछा हजुरलाई मार्न भनौँ न, माछाहरू खोलामा चाहिँ हामी यहाँ ठ्याक्कै कुन खोलामा छौँ यता?
हजुर हजुर हजुर।
रिउ खोला?
यता हाम्रो यो उत्तरतिर हाम्रो यो चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको रिउ खोला, जुन यो चाहिँ अब विभिन्न पुराणहरूमा नि उल्लेख रहेछ क्या, यो धार्मिक खोला।
हजुर। हो हो, रिउ नदी होइन?
हजुर हजुर।
हो हो
र यतातिर हाम्रो यो गाउँको यो बनकट्टाको यो पश्चिमतिर यो हाम्रो मरट खोला भन्छ सर यतातिर।
हजुर।
यो माथि फेरि छहराहरू छन् कि, र यही जङ्गलमै हाम्रो बोटे समुदायहरूले अब बेत बाँसहरू ल्याउने, सुन चाल्नेहरू यो खोलामा गर्छ कि यतातिर।
ए हो हो हो। हजुरलाई अनि माछा मार्न चाहिँ कतिको पाइन्छ यहाँ यता के छ?
यस्तो छ सर। अब यो पहिले पहिले चाहिँ माछा बोटेहरूले मात्र मार्थे नि त होइन, बोटेहरूको त मुख्य पेसै त्यही थियो।
हो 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 हो
अब अहिले अरूले पनि मार्छन्, अब विभिन्न किसिमको फेरि आयो नि त। अब हुन त हामीले यता ठुलो खोला नभएको कारणले गर्दाखेरि त्यस्तो भनौँ न विषहरू प्रयोग गरेको त देखाएको छैनौँ, तैपनि अब बिस्तारै बिस्तारै अरू समुदायले पनि मार्छ नि त अहिले।
हो हो
त्यसले गर्दाखेरि माछा पनि अलिकति घटेको छ। यो घट्नुको पछाडि फेरि अहिले त विभिन्न पुलहरू बने नि त ठाउँ ठाउँमा, अब माछाहरूलाई आवत जावतको लागि पनि त उसलाई चाहिन्छ।
हो फुल भयो। हजुरहरूको चाहिँ माछा अनि मार्न जाने, यहाँ मैले सुन्दाखेरि चाहिँ माछा मार्ने अनि हजुरहरूको के अरे पुरुषको चाहिँ माछा मार्ने अनि महिलाहरूको काम चाहिँ त्यो माछालाई चाहिँ बजारमा लगेर बेच्ने त्यस्तो खालको हो?
हजुर हजुर हजुर। हो हो सर। हाम्रो अब पुरुषहरू जान्छन् माछा मार्नलाई, जाल खेप्नु पऱ्यो नि त होइन।
हो हो, ठुलो खोला होइन?
हुन त महिलाहरूले पनि द्वालीहरू थुनेर गर्छन्, मिलेर गर्छन्। अब त्यही हो, पुरुषहरूले ल्याउने, महिलाहरू चाहिँ यतै गाउँ बस्तीमा, थारू गाउँ बस्तीहरूमा विशेष गरेर लिएर जान्छन्।
ए हो हो हो।
सुकाएको माछा, अहिले काँचो माछा होइन, त्यस्तो किसिमले लानुहुन्छ।
आय स्रोतको हजुरलाई प्रमुख आम्दानी भनौँ न, प्रमुख उनी माछा नै हो होइन?
हजुर। अब यस्तो छ सर, अब समय सापेक्ष हुन त पहिले पहिले त माछा प्रशस्त पाएकोले आम्दानी पनि हुन्थ्यो।
पहिले हो हो
अहिले गर्न सके त माछा त खोज्छ नि त, माग्छ माछा अलिकति घट्दो भएकोले अब त्यही सँगसँगै अहिले कसैले माछा मार्छन्, कसैले अब यस्तो व्यवसाय अरूहरू भनौँ न, जस्तो होमस्टेहरू भयो, कसैले पसलहरू छ, कहिले खेतीपाती किसानहरू गरेका छन् क्या सर।
हो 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 हो
तर केही निर्भर छन् केही समुदायहरू जसको जग्गा जमिन छैन भने त ऊ त हामी त त्यही जल जमिन जङ्गलकै नजिक छौँ होइन।
हो।
त्यो भएको कारणले गर्दाखेरि अरू
यहाँ समुदायमा जग्गा जमिन नहुनेहरू नि छन्।
छन् सर, थुप्रै छ।
ए
अब भएको नि फेरि खोलाको छेउमा भएकोले अब यता हेर्ने भने त्यो जग्गाहरू बोटेकै हो सबै सर।
ए खोलाले ए यता ए खोलाले हानिगयो, खोलाले हानिगयो होइन?
तर त्यो खोलाको छेउमा भएपछि अब खोलाहरूले कटान गरिदियो। अब यी यता पनि छ हाम्रै बोटे समुदायको जग्गाहरू छन्। अब यी सबै खोलाले
अनि संरक्षणको केही पहलहरू त्यस्तो केही भएको छैन र?
संरक्षणको यस्तो छ सर, अब भने जस्तो त भएको छैन, बिस्तारै बिस्तारै पहल त भइराखेकै छ सर।
हजुर। यो नयाँ घरहरू नि देखेँ मैले, घरहरू चाहिँ किन यस्तो खासमा के माथि के बार्नु भएको छ यो घर?
यो यस्तो सर, यो खास गरेर हामीले यो झक्सी भन्छौँ कि काँस खडै भन्छ र माथि खरको हो र बाँसहरू स्थान।
हजुर। ए
यो चाहिँ खास बोटे घर छवाई चाहिँ अलिकति अर्को खालको हुन्छ हाम्रो
ए अर्को छ हाम्रो यहाँ लोकल घरहरू कतै?
लोकल घर अलिक पल्लोतिर सर।
ए ठिक छ ठिक छ।
तर यो घर चाहिँ राम्रो छ भनौँ न होइन।
हो, जस यस्तै प्रकारको होइन?
अब किनभने यसमा हजुर हजुर, अब यस्तो घरको बोटेको घरको विशेषता के रहेछ भने अब गर्मीमा शीतल हुने, जाडामा चाहिँ न्यानो हुने के त्यो खालको।
हो हो हो
अनि त्यो जुन माछाको कुरो छ नि सर, अब ठुलो ठुलो नदीहरूमा त अब बोटहरू प्रयोग गर्ने होइन, त्यहाँ छँदैछ।
हजुर।
र उनीहरूलाई अलिकति यो चितवन राष्ट्रिय निकुञ्ज मात्र रहेछ कि फेरि लाइसेन्स दिने व्यवस्था, जस्तो त यो वार्षिक रूपमा नवीकरण गर्नुपर्ने हुन्छ यो चितवन राष्ट्रिय निकुञ्जमा।
ए
अनि फेरि कस्तो गरेको छ भने अहिले हुन त समय सापेक्ष अलिकति बढुवा पनि हुनु पर्यो अरू अरू होइन पेसामा पनि। हुन त हो हाम्रो पेसा हो, तर त्यसले जीवन गुजारा चल्दैन भने त वैकल्पिक पनि गर्नु पर्यो।
हो हो
फेरि सांस्कृतिक हिसाबले भएको कारणले त्यसलाई जोगाउनु पनि पर्ने भयो, किनभने संस्कृतिसँग पनि जोडिएको छ नि त माछा त।
जोगाउनु पर्यो होइन? हो हो
त्यसलाई खासमा ओपन रूपमै भनौँ न, खुल्ला रूपमै मार्न पाउनु पर्ने हो जहाँ जहाँ छन् नि हाम्रो समुदायहरू।
हो हो हो
अब हाम्रो माडीमा त ठुलो खोला छैन होइन, र त्यो लाइसेन्स चाहिँ अब माग पनि आएको छ कि फेरि साथीहरूको।
हो
अरू हाम्रो जहाँ जहाँ ठुलो बाहुल्यता छ जस्तो नारायणीतिर, रापतीको तिरतिर, त्यहाँको फेरि छेउछाउमा भएकोले आम्दानी पनि राम्रै छ अहिले माछाको।
ए हो हो हो
लोकल माछा बेच्यो भने त 700-800 रुपियाँ किलो छ नि त।
हो नि हो
त्यसलाई चाहिँ लाइसेन्सको व्यवस्था राम्रोसँग भयो भए उनीहरूले चाहिँ राम्रो गर्थे। यसबाट पनि
हो हो त्यो चाहिँ अलिकति पाइरहेको छैन होइन?
त्यो पाइराखेको छैन, खुल्ला रूपमा पाएको छैनन्। अब यहीँ माडीमा पनि हाम्रो यो पल्लो गाउँ पाण्डवनगरमा त्यहाँ 5-7 जनाले मात्र लाइसेन्स पाएका छन्।
ए गाह्रै छ होइन?
फेरि यो तिनतिरबाट हाम्रो यो निकुञ्जले नै घेर्यो, जस्तै यो अब हाम्रो उत्तरतिर, अब यता यो पश्चिमतिर र यता दक्षिणतिर।
यतापट्टि नै हजुर निकुञ्ज नै हो?
हजुर हजुर, त्यो निकुञ्जै हो सर,
ऊ त्यो जङ्गल देखिरहेको छ नि हामीले। ए त्यो चाहिँ पर्छ के हो, कुन निकुञ्ज?
हाम्रो चितवन राष्ट्रिय निकुञ्ज सर।
ए चितवनै पऱ्यो त्यो नि होइन?
हजुर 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 हजुर।
बिचमा। ए कुखुराहरू पनि पाल्नु भएको रहेछ होइन?
यो अब होमस्टे भएपछि सर, अब यो यहाँको भनेको सुरुमा त हामीले माछै दिने हो, माछाको चोखाबाट हामीले दिने हो के होइन। त्यसको अब निगार भन्छ हामीले, फेरि
निगार त नेवारमा नि हुन्छ नि।
खाजा खाजा भनेको जाँडको झोल भन्छ हामीले।
ए
खाजा भन्ने बित्तिकै त्यो झोल र माछाको चोखा खाने हो क्या हाम्रो, त्यस्तो छ।
हो स्वागतमै त्यो स्वागत भने जस्तो होइन?
हजुर हजुर हजुर। स्वागत खाना भनेको welcome drinks भने जस्तै हाम्रो चाहिँ माछाको चोखा र त्यही जाँडको झोल भनौँ न।
हो
अझ हामीले त सोड्के भन्ने गरेका छौँ क्या नाम बोटे भाषामा, सोड्के भनेपछि स्वाट्ट पार्ने के
ए सोड्के, ए सोड्के।
हो।
हजुरलाई यहाँ चाहिँ मैले भैँसीहरू नि पालेको देखेँ होइन, पहिल्यैदेखि नै पाल्नुहुन्थ्यो कि यो समुदायमा के छ?
हजुर हजुर। होइन, पहिले पहिले त गाईहरूको चलन थियो सर।
हजुर।
अब यो बिस्तारै बिस्तारै अब आम्दानीको स्रोत त केही न केही बढाउनु पर्यो होइन।
हो हो
अब अलिकति चरन क्षेत्र नि छ क्या सर यहाँ, फेरि अब वन्यजन्तु धेरै लाग्ने भएकोले अब चरन क्षेत्र भएकोले अहिले थुप्रै हाम्रो बोटे समुदायले पनि
कसले पाल्नु भयो? आमाले हो?
हाम्रै।